ज्ञानेन्द्र शाही नेपालको राजनीतिको एकदमै धमिरा हो। यदि अब उपरान्त त्यस्तै अपवाह फैलाउने कोसिस उहाँले गर्नु भने उहाँले जुन ठाउँमा लाइभ गरिराख्नु भएको छ त्यही ठाउँमा वाइसिएल गएर उहाँलाई ठिक गर्छ।
दुई तिहाई सरकारको बहुमतको आडमा दम्बमा चाहिँ उहाँले जसरी कुलमानलाई बर्खास्त गर्नुभएको छ, हामी चाहिँ एउटा पार्टीको राजनीतिक एजेन्डा भन्दा पनि यो देशको एउटा कर्मठ नागरिक, यो देशमा जनताले बत्ती पाउनुपर्छ, जनताले चाहिँ आफ्नो यो विकासबाट वञ्चित हुनु हुँदैन भन्ने भावले जसरी काम गरिराख्नु भएको थियो, उहाँले आजसम्म कुनै राजनीतिक दलको झन्डा पनि बोकिराख्नु भएको छैन। यो देशमा नितान्त जनताले सेवा पाउनुपर्छ भनेर काम गरिराखेको अवस्थामा उहाँलाई जसरी बर्खास्त गरियो त्यसको विरुद्धमा चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ।
ज्ञानेन्द्र शाहीजीले जसरी लाइभमा आएर अपवाह फैलाउने कोसिस गर्नुभयो नि, त्यो सरासर गलत छ, भ्रामक छ। म उहाँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाटै भन्न चाहन्छु, भरमको खेती एक दिनलाई टिक्छ, दुई दिनलाई टिक्छ, तिन दिनमा मान्छेले अलिकति बुझ्न थाल्छ, 10 दिनमा गएपछि त्यो भरम पुरै साफ हुन्छ। ज्ञानेन्द्रजीले हिजो पारेको भरम आज नै चिरिसकेको छ।
ए
माओवादीका सबै जनवर्गीय सङ्गठनहरू सडकमा आएको छ नेतासहित, होइन? कुलमानको पक्षमा ठाउँ ठाउँमा जनताहरू सडकमा उत्रिनै सकेका छन् भने ज्ञानेन्द्रजीले जुन भरमको खेती गरेर आफ्नो एउटा दिवा सपना छ, यो देशको व्यवस्था नै बदल्छु भन्ने जुन सपना देख्नुभएको छ, त्यो सपना कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि सन्दर्भमा पुरा हुनेला छैन।
ए
लोड सेडिङ मुक्त देश बनाउनुका लागि चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले चाहिँ कुलमान घिसिङ जस्तो दक्ष जनशक्तिलाई चाहिँ विद्युत प्राधिकरणमा छिराएको विषय चाहिँ स्पष्ट नै छ। अब अहिले चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकार छ, जसले चाहिँ देशमा एकदम व्यवस्था विरोधी गतिविधिहरू भइरहेको छ, देशमा बेरोजगारीहरू बढिरहेको छ, आर्थिक हिसाबले मन्दी झन् देशमा बढ्दै गइरहेको छ। यो अवस्थामा त्यसलाई झन् नियन्त्रण गर्नु साटो चाहिँ झन् जनताले रुचाएको एउटा राम्रो कुशल व्यवस्थापक उसलाई नै बर्खास्त गर्ने खालको जुन निर्णय गर्यो, यो एकदम जनविरोधी कार्य हो र यसमाथि क्रान्तिकारी निरन्तर सडक सङ्घर्षमा छ।
ओली सरकारले र अहिलेको मन्त्री, अहिलेको मैले भन्छु माफिया मन्त्री दीपक खड्काले उसलाई हटाउनुको कारण के भन्यो भने अब 4 महिना मात्रै बाँकी थियो, 4 महिनामा ऊ आफै जान्थ्यो, स्वतः जानुपर्ने।
बोलो।
4 महिनामा आफ्नो कार्यकाल सकिने व्यक्तिलाई अहिले हटाउनुको मुख्य कारण चाहिँ 4 महिनाको बिचमा ठुलो उनीहरूले भ्रष्टाचार गर्न सकिन्छ, अझै पनि भ्रष्टाचारलाई चाहिँ अब प्रश्रय दिन सकिन्छ। कुलमान घिसिङ 4 महिना होइन 4 दिन मात्रै रह्यो भने पनि हामीले आफ्नो सेटिङ अनुसार काम गर्न सक्दैनौँ भनेर उनीहरू हटाए।
यो सरकारको बनौट हेर्दा नै बिचौलियाहरूको, माफिया कमिसनखोरहरूको, दलालहरूको, जसले सेटिङ गरेर अर्बौंको सपना देख्छन् तिनले बनाएको सरकार भएको हुनाले यो सरकार राम्रो काम गर्ने कर्मचारीको मनोबल गिराउन लागेको अरू केही पनि होइन। तर हामी स्पष्ट भनेका छौँ, आज हामी सडकमा पहिलो दिन आएका छौँ।
हजुर,
यदि सरकारले बर्खास्त गर्ने निर्णय सच्याएन भने देशैभरि हामी आन्दोलन गर्छौँ र पुनर्बहाली गराएर छोड्छौँ।
मनाले पुनर्बहाली गरेन भने ए
कुलमान घिसिङ पुनर्बहाली सरकारले गरेन भने यो सरकार नै नरहने गरी हामी आन्दोलनमा जान्छौँ।
ए सरकारकै दिनमा त्यो सुरु हुन्छ।
एकदम
एजेन्डा नपाएर उहाँले यो राजनीतिक एजेन्डालाई त्यो रोटी सेक्ने काम गरिराख्नु भएको छ।
मान्छे टिआरसी र कुलमानको कुनै साइनो छैन,
टिआरसी कुनै पनि सम्बन्ध छैन, किनभने यो त शान्ति सम्झौतामा भएका कुरा बाँकी कार्यभार पुरा गर्नको लागि आजसम्म पनि पुरा नभएर यो त सर्वदलीय बैठक हिजो सबैले हस्ताक्षर गर्दै गर्दाखेरि यो हाम्रो जिम्मेवारी हो भनेर बसिएको कुरा हो नि त, होइन?
तर मान्छेले शङ्का चाहिँ गर्यो कि आशाजी हेर्नुहोस् त, 3 दिनको बैठक बस्ने, त्यो सकिने बित्तिकै 1-2 घन्टा बित्तिकै यो निर्णय आयो
बाघ कराउनु बाख्रा हराउनु पक्कै भयो, होइन? कुरो र कुरो जता ओढ्न पनि मिल्छ, होइन? पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने कुरो र कुरो जता मोड्यो त्यतैतिर मोडिन्छ, होइन?
हो।
अनि उहाँले राजनीतिक एजेन्डा बनाउँदै गर्दाखेरि हामी सचेत नागरिकले चाहिँ टिआरसी विधेयक फरक कुरा हो र विद्युत प्राधिकरणबाट हाम्रो के अरे कुलमानजी हटाइएको फरक कुरा हो।
भनेपछि हुन त अब यो विषय जस्तो अब अध्यक्ष प्रचण्डको सहमति थियो भन्ने कुरा त अहिलेसम्म समाचारमा आएको छैन।
जस्तो तपाईँलाई म एउटा उदाहरण के पनि दिन चाहन्छु भने, जस्तो
अर्को कुरा मन्त्री परिषदको बैठक औपचारिक सकियो थियो र केही मन्त्रीहरू राखेर मात्रै कुलमान अनि त्यसो दीपक खड्का आरजे देउवाहरूकै निर्णय भएको भनेर समाचारमा आइसकेको छ।
केही समय अगाडिदेखि यो देशमा केही
प्रचण्डको संलग्नता छैन भन्ने कुरा त अहिले आइसकेको छ। त्यति बेला हामीसँग संवादको लागि वाइसिएलका केन्द्रीय अध्यक्ष सुबोध शेर्पाली हुनुहुन्छ। सुबोधजी नमस्ते।
धन्यवाद।
हिजो सोमबार मात्रै मन्त्री परिषद बैठकले कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुनुहुन्छ उहाँलाई बर्खास्त गर्ने निर्णय गर्यो। सरकारले चाहे अनुसार एउटा कर्मचारीलाई हटाउन सक्छ, तर वाइसिएललाई माओवादी केन्द्रलाई कुलमान बर्खास्तै गर्दाखेरि किन टाउको दुख्यो भनिदिनुहोस् त।
अब यो सरकारले गलत काम गर्नेलाई हटाउन पाउँछ, तर राम्रो काम गर्दा गर्दै र आजको दिनमा भन्दा कार्य सम्पादनका हिसाबले, मूल्याङ्कनका हिसाबले र अहिलेसम्म भएको उत्कृष्ट नतिजाका हिसाबले कुलमान घिसिङ सरकारी कर्मचारी सेक्टरमा रहेर काम गरिरहेका सबै कर्मचारी मध्ये एक हो।
हो।
जो मान्छे एक नम्बर छ त्यसलाई राजनीतिक पूर्वाग्रह राखेर आफूले भनेको सेटिङको काम गरिदिएन भनेर बर्खास्त गर्नु गम्भीर भुल हो। सरकारले जुन गल्ती गरेको छ त्यो गल्तीलाई जस्ताको तस्तै सच्याउनु पर्छ हामीले भनेका छौँ।
हजुर,
यदि सरकारले यो गल्ती सच्याएन भने सरकारले भयानक क्षति बेहोर्नुपर्छ, हामीले स्पष्ट भनेका छौँ।
होइन तपाईँहरूको र कुलमान बिचको साइनो के छ भन्न खोजे?
हाम्रो साइनो केही छैन, माओवादीको कसैसँग पनि साइनो छैन। के साइनो छैन भने कुलमान घिसिङ हिजो पनि यो सरकारले अपमान गरेका कर्मचारी हुन्। प्रधानमन्त्री कमरेड प्रचण्ड र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उहाँलाई लिएर कार्यकारी प्रमुख बनाएको पनि, हाम्रै पालामा निर्देशक बनाएको पनि, र उहाँलाई जुन बेला निर्देशक बनाइयो, उहाँलाई निर्देशक बनाउँदा नेपालमा लोड सेडिङ 18 घन्टादेखि 22 घन्टा थियो।
हो,
22 घन्टा लामो लोड सेडिङलाई अन्त्य गरेको त कुलमान घिसिङले हो नि त। कुलमान घिसिङको व्यवस्थापकीय पक्ष राम्रो भएको हुनाले उहाँले मुक्त गर्नुभयो। त्यसकारण माओवादीले व्यक्तिलाई होइन, राम्रो पात्रलाई, राम्रो कर्मचारीलाई साथ दिएको हो। आज एक थरी मान्छेहरू कुलमानको विरुद्ध पुरै शक्ति लगाएर लागेका छन्, राजनीतिक शक्ति, राज्यको शक्ति सबै लगाएर लागेका छन् होइन।
अर्बौं घोटाला गरे भन्दै बोलिरहेछन् कोही केही व्यक्तिहरू।
त्यसकारण म के भन्छु, यदि त्यस्तो हो भने त सरकारमै केपी ओली कमरेड हुनुहुन्छ नि त, सरकारमै काङ्ग्रेस छ, उहाँहरूले कारवाही गरे भने त सरकारसँग त सबै प्रमाण हुन्छ।
ए
प्रमाण केही पनि छैन, आरोप लगाएको छ, गरेको केही पनि छैन, पुरै मनोबल गिराउने गरी रात दिन टर्चर दिएको छ। यो अवस्थाको अन्त्य गर्नुपर्छ। कुलमानलाई मात्र होइन, राष्ट्रसेवक कर्मचारी जसले देशको निम्ति सम्पूर्ण आफ्नो समय दिएर सही परिणाम निकालिराख्नु भएको छ, उहाँलाई गलत तरिकाले गलेट्याउन पाइँदैन भनेको हामीले।
तर यो अहिले जस्तो अँध्यारो युगबाट उज्यालो युगमा लग्यो कुलमानले, उज्यालोका नायक भनेर चर्चा भइराख्दाखेरि बहुसंख्यक जनता उहाँको समर्थन हुनुहुन्छ। तर त्यही लोकप्रियताका आडमा चाहिँ सरकारको निर्देशन मानेन, अटेरी गरे कुलमानले, त्यही भएर हटाउनु पर्यो पनि भन्छ क्या सरकार।
अतेरी कसरी मान्ने? सरकारले नेपाली नागरिकले पान पसल राख्छ, चाउचाउ राखेर बेच्छ, बिस्कुट बेचेर बेच्छ, त्यसले चाहिँ कर तिर्नै पर्ने, तोकेकै दिनमा तिर्नुपर्ने, नतिरेमा त्यसलाई कारवाही गरिहाल्नुपर्ने, फाइन लागिहाल्नुपर्ने।
ए अँ हो।
एउटा राज्यको अरबौँ कर तिर्नुपर्ने बाँकी बक्यौता रहेका ठुला ठुला उद्योगीहरूले करै तिर्नु हुँदैन भन्ने सरकारले लाट लगाउन त्यो मानिदिनु पर्ने, कुनै पनि हालमा मानिनु हुँदैन। कुलमानजीले जुन अडान लिनुभयो नि होइन, ट्रङ्क लाइनहरूलाई डेडिकेटेड लाइन प्रयोग गरेका उपभोक्ताहरूलाई अनिवार्य करको दायरामा लिनुपर्छ भने यो कुरा ठिक छ। नेपाली जनताले समर्थन गरेकै यही कुरामा हो।
होइन, बिचौलियाको त्यसो भए चङ्गुलमा पर्यो सरकार, बिचौलियाले जित्यो कुलमानले हार्या हो त यो परिस्थितिमा अहिले।
बिचौलिएको चङ्गुलमा सरकार परेको, बिचौलिएको चङ्गुलमा सरकार परेको, सरकारले बिचौलिएको कुरा सुनेको, यो सरकारको बनोट नै हेर्दा, यो सरकारको बनोट हेर्दा नै बिचौलिएहरूको, माफिया कमिसनखोरहरूको, दलालहरूको, जसले सेटिङ गरेर अर्बौंको सपना देख्छन् तिनले बनाएको सरकार भएको हुनाले यो सरकार राम्रो काम गर्ने कर्मचारीको मनोबल गिराउन लागेको अरू केही पनि होइन। तर हामी स्पष्ट भनेका छौँ, आज हामी सडकमा पहिलो दिन आएका छौँ।
हजुर,
यदि सरकारले बर्खास्त गर्ने निर्णय सच्याएन भने देशैभरि हामी आन्दोलन गर्छौँ र पुनर्बहाली गराएर छोड्छौँ।
भन्नाले पुनर्बहाली गरेन भने
कुलमान घिसिङ पुनर्बहाली सरकारले गरेन भने यो सरकार नै नरहने गरी हामी आन्दोलनमा जान्छौँ।
ए सरकारकै दिनगन्ती सुरु हुन्छ। हजुर, यो भनिराख्दाखेरि हेर्नु त सोमबार 4 बजेतिर तीन दलको शीर्ष नेताको बैठक बस्यो।
एकदम एकदम
यहाँहरूको पार्टी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, त्यसै गरी वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँहरूले टिआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयमा समिति गठन गर्ने र बाँकी शान्ति प्रक्रिया बाँकी कामलाई अन्तिम टुङ्गोमा पुर्याउने हिसाबले समिति गठन गर्ने कुरामा सहमति जनाउनु हो। उहाँहरू सहमति भएको 2 घन्टा नबित्न पाउँदै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक बर्खास्तमा पर्नुभयो। त्यो हिसाबले कुलमान हटाइनुमा यहाँहरूकै पार्टी अध्यक्षको पनि भन्नाले संलग्नता छ। टिआरसीसँग कुलमान साटे भनेर राप्रपा सचेतक ज्ञानबहादुर शाहीले त त्यो बर्खास्ती भएको केही मिनट पछाडि नै टिप्पणी गर्नुभयो, मान्छेले आशंका पनि गरेको छ। त्यो हिसाबले कतै तपाईँहरूको पार्टी अध्यक्ष पनि घुमाएर तरिकाले ग्रिन सिग्नल दिनुभएको त होइन कुलमानलाई हटाउनलाई?
होइन, यो एकदमै हास्यास्पद र लज्जास्पद कुरा हो। खास गरी अध्यक्ष कमरेड प्रचण्ड र तीन दलका शीर्ष नेताहरूको बसाइ भनेको टिआरसी विधेयक टुङ्ग्याउनु पर्नेछ। हामीले सत्य निरूपण मेलमिलाप आयोग टुङ्ग्याएर मात्रै शान्ति प्रक्रियाले पुरा गर्नेवाला छ।
हो हो
यो कुरा टुङ्ग्याउनको निम्ति कमरेड केपी ओलीले धेरै पटक आफ्नो प्रतिनिधिहरू पठाउनु भयो, शेरबहादुर देउबाजीलाई पटक पटक कल गर्न पनि लगाउनु भयो र अध्यक्ष कमरेडले समय मिलाएर आइसकेपछि अहिले शान्ति प्रक्रियाका मूल मुद्दाहरू, मूल विषयहरू टुङ्गाउँ भनेर लागेको सन्दर्भको एउटा फोटो त्यही बेला आयो र त्यही दिन क्याबिनेट बसेर, खास गरी हिजो नै क्याबिनेट बसेर कुलमानजीलाई हटाउने निर्णय गर्यो।
ए हो
यसको फोटोमा चाहिँ शान्ति प्रक्रिया टुङ्गाउने कुरा एकातिर छ, क्याबिनेटको निर्णय अर्कोतिर, यसको कुनै साइनो नै छैन।
ए कुलमान र टिआरसी बिच कुनै साइनो छैन त्यस।
यदि माओवादी वा प्रचण्डको संलग्नता हुन्थ्यो भने त हामी सडकमा आउन जरुरी नै थिएन नि। हाम्रो पार्टीको अध्यक्षले स्याबासी ल गरौँ भन्ने हामी आउने हुन्थ्यो त हुँदैन थियो। त्यसकारण यो सरासर गलत छ। जहाँसम्म तपाईँले ज्ञानेन्द्र शाहीले लाइभमा आएर बोलेको कुरा गर्नु भएको छ, ज्ञानेन्द्र शाही नेपालको राजनीतिको एकदमै धमिरा हो।
हो हो,
आज होइन राजनीतिको धमिरा, म यहीँ म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीजीले जसरी लाइभमा आएर अपवाह फैलाउने कोसिस गर्नुभयो नि, त्यो सरासर गलत छ, भ्रामक छ।
सांसद हुन् नि फेरि उहाँ, जुम्लाबाट निर्वाचित सांसद हुन् हेर्नुहोस् त।
म उहाँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाटै भन्न चाहन्छु, भरमको खेती एक दिनलाई टिक्छ, दुई दिनलाई टिक्छ, 3 दिनमा मान्छेले अलिकति बुझ्न थाल्छ, 10 दिनमा गएपछि त्यो भरम पुरै साफ हुन्छ। ज्ञानेन्द्रजीले हिजो पारेको भरम आज नै चिरिसकेको छ।
ए
माओवादीका सबै जनवर्गीय सङ्गठनहरू सडकमा आएको छ नेतासहित, होइन? कुलमानको पक्षमा ठाउँ ठाउँमा जनताहरू सडकमा उत्रिनै सकेका छन् भने ज्ञानेन्द्रजीले जुन भरमको खेती गरेर आफ्नो एउटा दिवा सपना छ, यो देशको व्यवस्था नै बदल्छु भन्ने जुन सपना देख्नुभएको छ, त्यो सपना कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि सन्दर्भमा पुरा हुनेला छैन।
ए
म उहाँलाई खबरदारी पनि दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु। यदि अब उपरान्त त्यस्तै अपवाह फैलाउने कोसिस उहाँले गर्नु भने उहाँले जुन ठाउँमा लाइभ गरिराख्नु भएको छ त्यही ठाउँमा वाइसिएल गएर उहाँलाई ठिक गर्छ। उहाँलाई म चुनौती दिन चाहन्छु।
भन्न खोज्नुमा के अब एउटा सार्वभौम संसदको सदस्य, प्रतिनिधि सभा सदस्यले बोल्न त पाउनुहुन्छ होला नि, बोल्नै नदिने हिसाबले तपाईँले चेतावनी दिन थाल्नुभयो।
बोल्न पाउँछ, बोल्न पाउँछ, ढाँट्न पाइँदैन, बोल्न पाउँछ, ढाँट्न पाइँदैन, झुट बोल्न पाइँदैन, जनतामा भ्रम छर्न पाइँदैन, प्रमाणसहित बोल्नु पर्यो।
ए प्रमाणसहित बोल्नु पर्यो।
शान्ति प्रक्रियाको विषय टुङ्गाउने छलफल भएको छ, त्यहाँ मिटिङ बसेको शीर्ष नेताहरूको, उहाँले आएर लाइभमा त्यस्तो भन्न पाइन्छ?
ए अँ
उहाँ त सांसद हो, यो देशको संविधानले तलब दिने एउटा मान्छे हो, नागरिकको श्रम पसिनाबाट जम्मा भएको पैसाबाट तलब खाने, राजतन्त्रको वकालत गर्दै जनतामा भ्रम छर्न पाइन्छ? म उहाँलाई चुनौती दिन चाहन्छु, आउँदा दिनमा त्यो गर्न पाइँदैन।
होइन, आज जनताहरू सडकमा, सुबोधजी, आज जनताहरू जस्तो 2065 साल जेठ 15 गते नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा घोषणा भयो।
एकदम
240 वर्ष शाह अथवा राणाहरू मिलेर शासन चलाए, तर तपाईँहरूले जसरी सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता पक्षधर हो, हामी जन्मदाता हो भनिराख्दाखेरि यो 15-16 वर्षभित्र गणतन्त्र घोषणा भएको 15-16 वर्षभित्रै यो व्यवस्था किन खतरामा पर्यो? यो तपाईँहरूको दलहरूको पनि कमजोरी त होला नि, होइन र?
यो
डेलिभरी दिन सक्नु भएन,
व्यवस्था किन्चै खतरामा छैन, यो व्यवस्था खतरा पनि छैन, यो व्यवस्था बदलिने अवस्था पनि छैन।
तर आन्दोलन घोषणा गरिसक्नुभयो तपाईँहरूले।
अहिले जनताको माग गणतन्त्र बढाउनु भन्ने पनि होइन। केही मान्छेहरू सडकमा आएर, म तपाईँलाई भन्न चाहन्छु, यहीँदेखि पनि प्रश्न गर्न चाहन्छु, नेपालबाट राजतन्त्र अन्त्य गरी गणतन्त्र घोषणा गर्ने संसदमा त राप्रपाका दुईटा दल थिए नि त राजावादी, त्यो दुईटा दलले बोल्नु पर्दैन त्यति बेला, हामी यो गणतन्त्र मान्दैन भन्नु पर्दैन त्यति बेला राजावादी दलहरूले।
हो।
त्यसकारण म यहीँबाट चुनौती दिन चाहन्छु, धमिलो पानीमा माछा मार्ने उद्देश्यसहित केही राजावादी नामका पार्टीहरू, केही चाहिँ यो देशलाई पुरै यो देशका बैंकिङ सेक्टरमा नाकाम भएका, बैंकलाई लिलामै हुने अवस्थामा पुर्याएका, बैंकको लोन लिएर म अरबपति हुँ भन्ने हिँड्ने मान्छेले जसरी म राजा लिन्छु, राजतन्त्र लिन्छु भन्दा चाहिँ नि त्यो दिवा सपना हो। त्यो सपना पुरा गर्ने हो भने त नेपालको पूर्व राजा नेपालको अहिलेको संविधानलाई टेकेर संसदीय राजनीतिक प्रक्रियामा दल दर्ता प्रक्रियाबाट आए पनि भयो, वा दुर्गा प्रसाई जस्ता मान्छेले बोकेर हिँडिराखेका छन् तिनले दर्ता गरे पनि भयो, राप्रपा नै छ, राप्रपा पनि छ, राप्रपा आए पनि भयो, वा रवि लामिछाने नेपालको पछिल्लो राजनीतिक उदाहरण, रवि लामिछाने जस्तो यो संविधानलाई गाली गर्ने, बदनाम गर्ने, नेतालाई गाली गर्ने गर्दै आए र उनी रातारात नेपालको राजनीतिमा पनि उठाए।
ए ए अभियन्ताको संयोजक बनाए भयो उहाँले। होइन, अहिले त मुद्दामा चुप लाग्नु भएको छ उहाँ।
राजाले त्यस्तै गरे भइहाल्यो नि त। ज्ञानेन्द्र शाह जो आफ्नो वंश नाश गर्दाको आफ्नो वंश नाश गर्दाको दिन सिंगो परिवार दरबारभन्दा बाहिर बस्ने, षड्यन्त्रपूर्ण तरिकाले राज संस्थाको राज परिवारको अन्त्य गर्दा चुपचाप बस्ने।
होइन, राजाले पार्टी खोल्ने कुरा आउँछ र? पार्टी खोल्ने कुरा आउँछ राजाले?
म आज भन्न चाहन्छु, वाइसिएल नेपालले अब केही दिनभित्रै राज संस्थाको अन्त्य गर्ने हत्याराहरूको पत्ता लगा भनेर हामीले छानबिन समिति गठन गर्न माग गर्दैछौँ, माग गर्न तयारीमा छौँ हामी।
यहाँहरूको पार्टी अध्यक्ष त्यतिचोटि सरकार नेतृत्व गर्नुभयो, छानबिन समिति बनाउँदा हुन्थ्यो नि त सुबोधजी, त्यो त प्रश्न त उठ्यो नि तपाईँहरूलाई पनि फेरि।
होइन, छानबिन समिति बनाउँछौँ हामीले, होइन, हामी छानबिन समिति बनाउँछौँ। आजको दिनमा चोरलाई चोर नभनी साधु भनिँदैन, होइन। सङ्कटकालको बेला ओलाङचुङ गोलामा 400 वर्ष पुरानो बुद्धिस्टको मूर्ति मगाएर राजा ज्ञानेन्द्र आफै गएर मूर्ति रातारात चोरेर लिने, सयौँ नेपाली सेनाको लाइन लगाएर, त्यति बेलाको शाही सेनाको लाइन लगाएर, अनि कमरेड प्रचण्डले मूर्ति चोरलाई मूर्ति चोर्न भने साधु भन्नु यो एकदमै। त्यसकारण जे कुरा छ नि त्यही बोल्ने पार्टी माओवादी हो, हाम्रो अध्यक्षले बोलेको पनि त्यही हो। र आज राजावादीहरूले वा यो व्यवस्थालाई मन नपराउनेहरूले, यो व्यवस्थामा हालिमुहाली गर्न नपाएकाहरूले जुन भरम छरिराख्नु भएको छ, यो कुरा पुरै सपना बाहेक अर्को केही भन्न सक्दैन।
भ्रम चिरिन्छ एक दिन। त्यसो
भरम पुरै चिरिन्छ। यदि कोही भरम मात्र होइन, भरम मात्रै नगराएर हाम्रो यो व्यवस्थाकै विरुद्ध कोही आउँछन् सडकमा, वाइसिएल हिजोकै तागत, हिजोकै शक्ति र हिजोकै शैलीबाट आएर सबै भरम पनि चिर्छ, सबै प्रतिरोध गरेर यो व्यवस्था रक्षाको निम्ति खडा हुन्छ।
अब 15 गते तपाईँहरूले बहुप्रचारित कार्यक्रम घोषणा गर्नुभएको छ, गणतन्त्रको पक्षमा, व्यक्तितिर भ्रष्टाचार विरुद्ध भन्नुभएको छ, सरकारका कदमका विरुद्ध भन्नुभएको छ। दुर्गा प्रसाई जो राष्ट्रता पक्ष उहाँले पनि त्यही दिन कार्यक्रम घोषणा गर्नुभएको छ। तपाईँहरू दुई पक्षबीच एकअर्कामा फरक नारा लिएर सडकमा आउँदै हुनुहुन्छ। यो देश अनि दीर्घकालीन द्वन्द्वको खतरामा पर्दैन? अर्को कुरा, कति जति मान्छे ल्याउँदै हुनुहुन्छ तपाईँहरूले अहिले 15 गते?
अब यो देश दीर्घकालीन द्वन्द्वमा पर्छ कि पर्दैन भन्ने कुरा अहिले मैले भन्ने कुरा होइन। अहिले वर्तमान सरकारको रवैया हेर्दा त आजैदेखि देश विध्वंसमा गइ नै सक्यो, यसलाई द्वन्द्व मान्ने कि नमान्ने। सरकारले कुलमान घिसिङ जस्तो मान्छेलाई हटाएर जसरी अराजकता व्यथिति सिर्जना गर्दैछ, यसले त द्वन्द्वमा लगि नै हाल्छ।
जहाँसम्म लाग्छ 15 गतेको कार्यक्रम दुईटा कार्यक्रम आयोजित छ। खास गरी समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेसपा सहितको चारवटा पार्टीको आयोजनामा कार्यक्रम हुँदैछ।
नेपाल समाजवादी पार्टी हो, महेन्द्र राय यादव नेतृत्व।
त्यो कार्यक्रम भनेको संविधानको रक्षा, गणतन्त्रलाई संस्थागत रूपमा अझ मजबुत बनाउने उद्देश्यसहित हुँदैछ। अर्को कार्यक्रम गर्नेहरूले के उद्देश्य राखेको छन् मलाई त्यति थाहा छैन, तर म हाम्रो आयोजनामा हुने कार्यक्रम जुन छ त्यो कार्यक्रम नेपालको राजनीतिक इतिहासमा छोटो तैरीमा सबैभन्दा धेरै जनताको उपस्थिति भएको कार्यक्रम हुन्छ।
होइन, राजा घोषणा गर्ने कुरा गर्दैछन् उनीहरूले त्यही दिन लाखौँ उपस्थित गराउनुहुन्छ, तर दलहरूप्रति नेपाली जनता त वितृष्णा छन्, सन्तुष्ट छैनन्।
लाखौँ उपस्थिति हुन्छ, लाखौँ उपस्थिति हुन्छ।
त्यो हिसाबले तपाईँहरूको पक्षमा मान्छे आउलान् भनेर कसरी विश्वास गर्ने?
दलहरूप्रति होइन, दलहरूप्रति मान्छेको विश्वास घट्दै गएको भन्ने पनि म मान्दैन। किन मान्दैन भने आज नेपालको संसदमा रहेका दलहरू त सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस नै ठुलो पार्टी छ, एमाले नै ठुलो पार्टी छ, त्यसपछि माओवादी छ।
हो
जनताको दलहरूप्रति अविश्वास भएको होइन, दलले गर्ने कामका, दलका नेता कार्यकर्ताको कार्यशैलीको जनताको विरोध हो।
ए ए
त्यो विरोधलाई हामी सुधार्छौँ। माओवादी केन्द्रकै कुरा गर्नुहुन्छ भने जनतासँग माओवादी तराई मधेस जागरण अभियान मार्फत पनि हामी आफ्नो गल्ती कमजोरी सच्याउँदै जनताको बिचमा गएका छौँ र जनताको ताजा जनादेशसहित हामी अगाडि बढ्दैछौँ।
होइन, जनलहर अलिकति बढेको जस्तो थियो, सोभियमा पनि तपाईँहरूले राम्रो उपस्थिति जनाइराख्नु भएको छ।
सोभियो मात्रै होइन, पत्रकार महासङ्घको चुनाव, सोभियोको निर्वाचन, यो मधेस र उपनिर्वाचन, यी सबैले हेर्दा हामी साँच्चै नै राम्रो पार्टी, जनताको पार्टी र जनताको साथी भनेर जसरी हामी अगाडि बढिराखेका छौँ।
उपनिर्वाचन पनि
अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जुन मुद्दाहरू लिएर हामी अगाडि बढिराखेका छौँ, खास गरी जनताले माओवादीलाई विश्वास गर्नुको कारण अहिलेसम्म सरकारमा जति पटक गयो त्यति पटक राम्रो काम गरेको छ। कुनै पनि ठुला राष्ट्रद्रोही काम कुनै पनि गरेको छैन नेकपा माओवादी केन्द्रले। प्रचण्ड नेतृत्वमा होस् वा बाबुराम भट्टराई कमरेडले नेतृत्व गर्दा हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले नेपालको सीमाको निम्ति बोलेको छ, नेपालको एक एक इन्च जमिन नेपालीलाई चाहिन्छ भनेर बोलेको छ र नेपाली जनताले कहिले पनि दुःख होइन, नेपाली जनताले खुसी दिनुपर्छ भनेर बोलेको छ। र हामीले सुशासनको कुरा, समृद्धिको कुरा, सामाजिक न्यायको कुरा गऱ्यौँ। यो नाराभित्र अध्यक्ष कमरेडले जुन अभियान चलाउनु भयो, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने, कालोबजारी कमिसनखोरीहरूलाई तह लगाउने र जनतालाई जसरी करको भार परिरहेछ यसलाई न्यूनीकरण गरेर जाने भनेर जनताको सरोकारको विषय हामीले उठाएको भएको हुनाले आज जनताको मत हामीतिर आएको हो। एजेन्डाको हिसाबले जनजीविकाको पक्षमा हामी सधैँ नै छौँ।
भन्नाले गणतन्त्र पक्षमा जनता छन् भन्ने कुरा स्पष्ट सन्देश दिन्छ 15 गतेको कार्यक्रमले।
एकदम होइन, यो त पक्ष विपक्ष एक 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 हरेक हिसाबले एकमा गणतन्त्र, यो संविधान, त्योभन्दा अर्को विकल्पै छैन।
हस् शुभजी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यति बेला हामीसँग अखिल क्रान्तिकारी केन्द्रीय सचिव आशा उपरकोटी हुनुहुन्छ। आशाजी नमस्ते।
नमस्ते।
तपाईँ आज कुलमानको बर्खास्तीको विरोधमा सडकमा आउनु भएको छ, तपाईँहरूको सङ्गठन नेकपा माओवादी केन्द्र कार्यकर्ताहरू हुनुहुन्छ। कुलमानलाई बर्खास्त गर्दैमा यहाँहरूलाई आपत्ति किन भयो भनिदिनुहोस्।
यो कुनै राजनीतिक एजेन्डाको रूपमा हामीले लिगिराखेका छैनौँ। सर्वप्रथम त तपाईँहरूले यो कुरा बुझ्न अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर।
यो देशमा हिजो 18 घन्टा लोड सेडिङ हुँदै गर्दाखेरि नेपाली जनताहरू टुकीमा पड्न विवश, सम्पूर्ण उद्योग कल कारखानाहरू हामीसँग नभएको, हामी यति धेरै जलस्रोतको दोस्रो धनी देश भइराख्दाखेरि पनि हामी विद्युतमा त्यति धेरै अगाडि नभइराखेको कारणले गर्दाखेरि नेपालको सम्पूर्ण इकोनोमिक स्ट्याटसै हामी तल्लो स्तरमा थियौँ। जसरी आज नेपाली जनताको चाहिँ जनजीवन उकासेर आज यो देशमा लोड सेडिङको अन्त्य गर्दै गर्दाखेरि र नेपालका सम्पूर्ण सहरहरू झिलिमिली अवस्थामा रहिराखेको र सम्पूर्ण कल कारखानाहरू सुमधुर हिसाबले चलिराख्दाखेरि सरकारले जसरी एउटा प्रतिगामी तत्त्वलाई बोकेर आफ्नो नातेदारलाई भर्ती केन्द्र बनाउने गरेर चाहिँ सालोलाई शाक्यजीलाई चाहिँ भर्ती गराउँदै गर्दाखेरि चाहिँ उहाँको काम गर्ने कार्यकाल चाहिँ 4 महिना बाँकी हुँदै गर्दाखेरि एउटा दुई तिहाई सरकारको बहुमतको आडमा दम्बमा चाहिँ उहाँले जसरी कुलमानलाई बर्खास्त गर्नुभएको छ, हामी चाहिँ एउटा पार्टीको राजनीतिक एजेन्डा भन्दा पनि यो देशको एउटा कर्मठ नागरिक, यो देशमा जनताले बत्ती पाउनुपर्छ, जनताले चाहिँ आफ्नो यो विकासबाट वञ्चित हुनु हुँदैन भन्ने भावले जसरी काम गरिराख्नु भएको थियो, उहाँले आजसम्म कुनै राजनीतिक दलको झन्डा पनि बोकिराख्नु भएको छैन।
सालोलाई होइन?
यो देशमा नितान्त जनताले सेवा पाउनुपर्छ भनेर काम गरिराखेको अवस्थामा उहाँलाई जसरी बर्खास्त गरियो त्यसको विरुद्धमा चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ।
तर उहाँ चाहिँ लोकप्रियताका आडमा जसरी यहाँहरूले समर्थन गरिराख्नु भएको छ, आम जनताको बहुसङ्ख्यक जनताको कुलमानप्रति सदाशयता समर्थन छ, तर लोकप्रियताका आडमा सरकारको निर्देशन मान्नु भएन, अटेरी गर्नुभयो भन्ने पनि आरोप छ नि त उहाँलाई, के हो भनिदिनुहोस् त।
यस्तो हो, कोही मान्छेले कुनै पदमा बसेर बकाइदा रूपले चाहिँ उहाँ नियुक्ति भएर काम गरिराख्नु भएको छ भने कानुनत हिसाबले पनि पद बाहर रहन्जेलसम्म, पद बहाली गर्ने समय रहन्जेलसम्म चाहिँ तपाईँ निस्किनुपर्छ भनेर भन्दैन। म आफै पनि कानुनको विद्यार्थी हो, उहाँको अझै 4 महिना त बाँकी नै थियो।
हो।
लोकप्रियता के को आधारमा लोकप्रियता? उहाँले काम गर्नु भएको थियो र न लोकप्रियता हो, होइन? उहाँले काम नगर्नु भएको भए त नेपाली जनताले रुचाउने त थिएनन् होला नि। उहाँले काम गर्नुभयो र सम्पूर्ण जनताको मन जित्नुभयो र उहाँ लोकप्रिय हुनुभयो। कुनै पनि सरकारले चाहिँ आफ्नो दुई तिहाईको घमण्ड देखाउँदै गर्दाखेरि, दम्ब देखाउँदै गर्दाखेरि, कसैको आफ्नो स्वार्थ परिपूर्तिको लागि कसैलाई के अरे पदभार गर्नकै लागि चाहिँ कसैको घमण्ड मान्नुपर्छ भन्ने पनि त कहीँ लेखिएको छैन होला जस्तो मलाई लाग्छ।
तर तपाईँले जनताको नजरमा उहाँ लोकप्रिय भन्नुभयो, तर दीपक खड्का, केपी ओली यो सरकारको लागि त उहाँ लोकप्रिय हुनुहुन्न रहेनछ नि, होइन? किन होला त?
जनतालाई के काम गरेर लोकप्रिय भन्ने हो? तपाईँले फेसबुकको स्ट्याटस हिट हुनुलाई लोकप्रिय भन्नुहुन्छ भने म जान्दिनँ, तर जनताको मन जितेर लोकप्रियता कमाउनु र यो व्यङ्ग्य गरेर कमेडी गरेर कमाउनुमा, लोकप्रियता कमाउनुमा चाहिँ धेरै अन्तर छ जस्तो मलाई लाग्छ।
रातारात उहाँलाई अब बर्खास्त गर्दैमा फेरि नेपाल चाहिँ अँध्यारो युगमा, हिजोकै लोडसेडिङ युगमा फर्किन्छ भन्ने चिन्ता छ।
जस्तो यहाँ के पनि भइराखेको छ भन्दाखेरि बाघ कराउनु बाख्रा हराउनु जस्तो पनि भइराखेको छ। केही महिना अगाडि मात्रै, केही हप्ता अगाडिकै कुरा भनौँ न, एउटा जिम्मेवार व्यक्तिले चाहिँ हाम्रो मन्त्रीज्यूले के स्ट्याटस लेख्नु भएको थियो भन्दाखेरि अब नेपालमा लोड सेडिङ हुन्छ भनेर स्ट्याटस लेखिराख्नु भएको थियो। फेरि कुलमानज्यूले के लेखिराख्नु भएको थियो भने यो देशमा जनताको लागि लोड सेडिङ हुँदैन, कुनै कल कारखानाहरू जसले चाहिँ लामो समयसम्म विद्युतको महसुल तिर्नु भएको छैन उहाँहरूको लागि चाहिँ त्यो पनि रातिको समयमा विद्युत प्रसारण कटौती हुनसक्छ भनेर त्यसको चाहिँ व्याख्यात्मक टिप्पणी दिनुभएको थियो। भनिसकेपछि हामीले के भन्न खोजेका हौँ भन्दाखेरि कुनै पनि नेताले जसरी यो व्यवस्था लिएर आउनुपर्छ अथवा अँध्यारो युगतिर गयो भन्ने कुरै होइन, यो देशमा जनताले पाउनुपर्ने आधारभूत कुरा त पाउनुपर्ने होला नि, मौलिक हक त पाउनुपर्ने होला नि। फेरि त्यही टुकीको उज्यालोमा पढ्नुपर्ने व्यवस्था त छैन होला नि त आजको दिनमा, जबकि हामी जलस्रोतको दोस्रो धनी देश भनेर लामो लामो नारा फ्याँकिराखेका छौँ। नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्रमा पनि धेरै विकासहरू भइराखेको छ होइन, जलविद्युत आयोजनाहरू बनिराखेको छ, विद्युत बेचिराखेको छ, नाफामा लैजानु भयो।
होइन, घाटामा भएको प्राधिकरण उहाँले नाफामा लानुभयो, निर्यात गर्नुभयो भारत बङ्गलादेश लगायतका देशमा।
त्यो सँगसँगै हामीले यसरी पनि हेर्न सक्छौँ, जस्तो विद्युत त हामीले नेपालमा नपुगिरहेको विद्युत आज हामीले छिमेकी देशहरूमा बेचिराखेको छौँ नि त, यो त हाम्रो सफलता हो नि त।
हो,
अनि देशमै लोड सेडिङ गरेर उहाँ भारतलाई विद्युत बेच्दै हुनुहुन्छ, अरू देशलाई विद्युत बेच्दै हुनुहुन्छ भने कसको इसारामा चाहिँ चलिराख्नु भएको छ? अनि नेपाललाई अँध्यारोतिर बनाएर अरूलाई उज्यालो बनाउनु पनि त यो जनताको पक्षमा त होइन होला नि त। हामीले त्यसरी बुझेका छौँ।
म्हणजे कुनै पनि हालतमा उहाँको पुनर्बहाली हुन आवश्यक छ।
कुनै पनि हालतमा कानुनी हिसाबले पनि हामी अगाडि छौँ। उहाँको अझै पनि 4 महिना काम गर्ने समय अवधि छ। कुनै पनि व्यक्तिले पदभार ग्रहण गरिसकेपछि सीमित अवधिको लागि भनेर कोही व्यक्तिले चाहिँ पदभार गर्दै गर्दाखेरि उहाँको समय बाँकी हुँदाहुँदै उहाँ हिजो पनि हामीले एउटा फेसबुकमा सामाजिक सञ्जालमा पत्र पत्रिकामा एउटा तस्बिर देखिरहेको थिएँ, कुलमानलाई बर्खास्त गर्दै गर्दाखेरि कुलमानज्यू यो समाजको पिछडिएको वर्ग चेपाङ बस्तीमा बत्ती बाल्दै हुनुहुन्थ्यो भनेर।
हो,
जनताको पक्षमा काम गरिराखेको मान्छेलाई एकाएक रूपमा तपाईँले आफ्नो परिवार भर्ती गर्न पाउनु भएन भन्दैमा रातारात त्यस्तो कदम लिनु पनि त ठिक होइन होला नि त। अनि राष्ट्रिय क्रान्तिकारी र नेकपा माओवादी केन्द्र जबसम्म कुलमानको पुनर्बहालीको व्यवस्था चाहिँ सुनिश्चित हुँदैन, जबसम्म उहाँको पुनर्बहाली गरिँदैन, तबसम्म हामी चरणबद्ध ढङ्गले सडकमा उत्रिनेछौँ।
तपाईँ अब कानुनको विद्यार्थी पनि भन्नुभयो, उहाँ पनि अब भन्नाले बर्खास्तीको पत्र आएसँगै म अदालत जान्छु भनिराख्नु भएको छ। के छ अदालतले उहाँको पद पुनर्बहाली गर्ला, तपाईँलाई के लाग्छ?
मैले हजुरलाई अघि पनि भने, कोही व्यक्तिको काम गर्ने पद बकाइदा रूपले 4 महिना समय बाँकी हुँदै गर्दाखेरि त्यसरी एकदमै निर्मम निर्णय लिनु चाहिँ सही हुँदैन। तपाईँलाई दुई तिहाईको सरकारले जे पनि गर्न सक्छु भन्ने घमण्ड हुन त हिजो उहाँले संसद त विघटन गर्नुभएकै हो, त्यतिखेर पनि संवैधानिक कु गर्नुभएको भनेर हामीले त प्रधानमन्त्रीज्यू तपाईँ संविधान पढ्न नेपाल ल क्याम्पस आउनु भनेर हामीले त्यतिखेर पनि उहाँलाई सिकाएका थियौँ।
हो,
र आज पनि उहाँले फेरि कानुनको अक्षर अक्षर पढ्न जरुरी छ। आज पनि हामी केपी ओलीलाई चाहिँ कानुन पढाउन पर्छ भने कुलमान घिसिङको समर्थनमा लिएर हामी आफै अदालतमा प्रस्तुत पनि हुनेछौँ र उहाँलाई पनि
ए तपाईँहरू पनि अदालत जानुहुन्छ त्यसो भए कुलमान सँगसँगै
हामी जान तयार छौँ। हामी कानुनको विद्यार्थी, म आफैले 10 सेमेस्टर सकिसकेँ, मभन्दा माथिको सिनियर अधिवक्ताज्यूहरूले प्लिडिङ गर्नुहुन्छ भने हामी बाहिर बसेर उहाँको पक्षमा बोल्न सक्छौँ।
पुनर्बहाली हुन सक्छ अदालतबाट, त्यो विश्वास छ। अर्को कुरा चाहिँ जस्तो शीर्ष दलको सोमबार मात्रै बैठक बस्यो, त्यति बेला अब कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूकै पार्टी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डको बैठक बस्यो। टिआरसीको विषयमा समिति गठन भयो, सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयमा द्वन्द्वकालीन मुद्दाहरू बाँकी रहेका मुद्दाहरूलाई चाहिँ अन्तिम निष्कर्ष पुर्याउने, बाँकी कामहरू टुङ्ग्याउने भनेर शीर्ष दलको बैठक बस्यो र त्यसले समिति पनि गठन गर्यो। समिति गठन गर्नको लागि सहमति पनि बन्यो। तर त्यसको 2-4 घन्टा नबित्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बर्खास्त गरिनुमा चाहिँ कुलमानले टिआरसी विधेयकसँग कुलमान साटे भनेर प्रचण्डलाई एक थरी आरोप पनि लगायो। जस्तो लापरवाही सचेतक तथा प्रवक्ता ज्ञानबहादुर शाहीले त्यो कुलमान बर्खास्तीको निर्णय आउने बित्तिकै उहाँले त्यो आरोप लगाउनु भयो, कसरी हेर्नु भएको छ?
तपाईँको यो आरोपलाई चाहिँ म सबैभन्दा पहिला त खेद व्यक्त गर्न चाहन्छु। जसरी उहाँ आफै पनि अपडेटेड हुनुहुन्न जस्तो मलाई लाग्छ। हामी टिआरसीको विषयमा सत्य निरूपण, यो जुन हामी टिआरसी विधेयक छ, यो विधेयक अब विधेयक रहेन, हाम्रो यो विधेयक ऐन बनिसकेको छ, यो पास भइसकेको छ। टिआरसी कानुनमा चाहिँ हाम्रो समस्या कहाँनिर हो भन्दाखेरि हामीले आयोग गठन गर्न सकिराखेका छैनौँ। आएका मुद्दाहरूलाई चाहिँ जसरी आयोग मार्फत आउने र मेलमिलाप हुन नसकेको खण्डमा अदालती प्रक्रियामा जाने भन्ने जसरी त्यो विधेयकमा लेखिएको छ, त्यो ऐन कानुनमा लेखिएको छ, त्यो कुरालाई आयोगभित्र बस्न नसकेको कुरा र आयोगको समिति बनाउन नसकेर नै यो विवाद टुङ्गिएको। तर विधेयक त विधेयक उप छलफल भएको होइन नि त। उहाँ त यो देशमा राजतन्त्र फर्काउन चाहनुहुन्छ, हामी गणतान्त्रिक व्यवस्थामा छौँ। उहाँलाई एउटा राजनीति गर्ने एजेन्डा नपाएर उहाँले यो राजनीतिक एजेन्डालाई त्यो रोटी सेक्ने काम गरिराख्नु भएको छ।
ए मान्छे टिआरसी र कुलमानको कुनै साइनो छैन,
टिआरसीको कुनै पनि सम्बन्ध छैन, किनभने यो त शान्ति सम्झौतामा भएका कुरा बाँकी कार्यभार पुरा गर्नको लागि आजसम्म पनि पुरा नभएर यो त सर्वदलीय बैठक हिजो सबैले हस्ताक्षर गर्दै गर्दाखेरि यो हाम्रो जिम्मेवारी हो भनेर बसिएको कुरा हो नि त, होइन?
तर मान्छेले शङ्का चाहिँ गर्यो कि आशाजी हेर्नुहोस् त, 3 दिनको बैठक बस्ने, त्यो सकिने बित्तिकै 1-2 घन्टा बित्तिकै यो निर्णय आयो
बाक्रो आउनु बाक्रो हराउनु पक्कै भयो, होइन? कुरो र कुलो जता मोड्न पनि मिल्छ, होइन? पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने कुरो र कुरो जता मोड्यो त्यतैतिर मोडिन्छ, होइन?
हो।
अनि उहाँले राजनीतिक एजेन्डा बनाउँदै गर्दाखेरि हामी सचेत नागरिकले चाहिँ टिआरसी विधेयक फरक कुरा हो र विद्युत प्राधिकरणबाट हाम्रो के अरे कुलमानजी हटाइएको फरक कुरा हो।
भनेपछि हुन त अब यो विषय जस्तो अब अध्यक्ष प्रचण्डको सहमति थियो भन्ने कुरा त अहिलेसम्म समाचारमा आएको छैन।
जस्तो तपाईँलाई म एउटा उदाहरण के पनि दिन चाहन्छु भने जस्तो
अर्को कुरा मन्त्री परिषदको बैठक औपचारिक सकियो थियो र केही मन्त्रीहरू राखेर मात्रै कुलमान अनि त्यसो दीपक खड्का आरजु देवाहरूकै निर्णय भएको भनेर समाचारमा आइसकेको छ।
केही समय अगाडिदेखि
प्रचण्डको संलग्नता छैन भन्ने कुरा त अहिले आइसकेको छ मिडियामा।
यो देशमा लोड सेडिङ फर्किन्छ भन्नु अनि कुलमानलाई 4 पटकसम्म हटाउन प्रयास गरिनुले टिआरसी विधेयकको टिआरसीको विषयमा छलफल त सर्वदलीय बैठक त हिजो न बस्नु भएको हो, उहाँलाई धम्की किन पटक पटक दिइराखेको थियो त? त्यता पनि त बुझ्ने होला नि त सचेत नागरिकले त।
यहाँनिर अर्को पनि प्रश्न आएको छ, जस्तो अब अहिले तपाईँहरू राजावादीहरूसँग निर्णायक लडाइँ लड्ने भनेर चैत्र 15 गते अब कार्यक्रम घोषणा गरिसक्नु भएको छ।
मलाई
दुर्गा प्रसाई जो राष्ट्रसत्ताको अभियानमा निरन्तर हुनुहुन्छ उहाँले पनि त्यही दिन घोषणा गर्नुभएको छ कार्यक्रम। अब उहाँलाई अब अहिले भन्नाले एउटा समिति पनि बनाएको छ राष्ट्रसत्ताको लागि भनेर, राष्ट्रसत्ता पक्षमा सडकमा जाने एउटा संयुक्त जनआन्दोलन समिति बनाएको छ, त्यसले पनि दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने भन्ने कुराहरू आइरहेछ। गणतन्त्रमा खतरा पर्यो भनिराख्दाखेरि यो सरकार चाहिँ एकपछि अर्को अलोकप्रिय निर्णय किन गरिरहेको छ? राजावादीले पनि मलजल हुने हिसाबले यो निर्णय आइरहेको छ भन्ने पनि छ, कसरी हेर्नुहुन्छ?
जस्तो म कानुनको विद्यार्थी, मैले चाहिँ यसलाई कसरी बुझ्छु भने नेपालको राजनीति हामीले कतै न कतै जियो पोलिटिक्सबाट एकदमै धेरै चाहिँ परिचालित भएको जस्तो पनि हामी देख्छौँ, होइन?
हो हो हो,
नेपाल स्वायत्त ढङ्गले आजसम्म राजनीति गर्नै पाएको छैन। साँचो अर्थमा गणतन्त्र हाम्रो सदय अध्यक्ष कमरेड प्रचण्डज्यूले भन्नुहुन्छ यो देशमा सङ्घीयता लागू गर्दै गर्दाखेरि हामीले खोजेको साँचो अर्थमा सङ्घीयता लागू भएकै छैन। गणतन्त्रलाई हामीले काम गर्दै गर्दाखेरि साँचो अर्थमा हामीले खोजेको जस्तो गणतन्त्र आएकै छैन। यो हामीले निर्णायक लडाइँ नै किन लड्न पर्छ भनिराखेका छौँ भन्दा हिजो यो व्यवस्थाको विरुद्ध लड्दै गर्दाखेरि व्यवस्था ल्याउन हाम्रो जित थियो होला, तर आज साँचो अर्थमा यो व्यवस्थालाई स्थापित गर्ने लडाइँ हामी लड्न पर्ने छ नि त। यो कसैले बोल्नै नपाउने, यो देशमा राजतन्त्र लिएर आउनुपर्छ भनेर बोल्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले यसलाई कसरी बुझेको छु भने बोल्न पाइन्छ, बोल्न नपाइने होइन, तर बोल्दैमा राजा फर्किने पनि होइन। यो देशमा चाहिँ यो राजनीतिकै विषयमा कुरा गर्नु पर्दाखेरि फाइनल म्याच लड्ने भन्दाखेरि पनि एउटा निर्णायक लडाइँ, एउटा सन्देश जस्तो, ट्रेलर जस्तो दिन खोजेको हो।
तर खतरा चाहिँ परेको हो। हेर्नुहोस् त, सरकार एकपछि अर्को अलोकप्रिय हुने, हेर्नुहोस् त,
खतरामा जस्तो केपी ओलीको करतुत हेर्ने हो भने त हामीले हिजोदेखि संवैधानिक असंवैधानिक कदमहरू त हामीले पटक पटक देखिराखेका छौँ नि। त्यो बेलाको संसद विघटनदेखि लिएर मेची महाकाली सन्धिसम्म उहाँले त यो राष्ट्रघात हुने काम त गरिराख्नु भएको छ नि त।
होइन काङ्ग्रेस एमाले कारण सर त्यसो भए गणतन्त्र खतरामा पर्यो
जस्तो कङ्ग्रेसकै दुईवटा महामन्त्रीहरूको आज बिहानको मात्रै तपाईँले फेसबुक स्ट्याटस हेर्नुभयो भने गगनज्यू र विश्वप्रकाशज्यूले त कुलमानलाई हटाउनु सबैभन्दा नराम्रो काम भयो भनेर त अगेन्स्टमा बोलिराख्नु भएको छ त,
होइन? अब शेखर कोइरालाले भन्नु सहमति लिनुहुन्न, हामीले कुलमानलाई हटाएको विषय उहाँले पनि भन्नुभयो, शेखर कोइरालाले पनि बोल्नुभयो।
भन्नुभएको छ। उहाँले त आफ्नो दम्बले यो देशको प्रधानमन्त्री म हो, मैले जे गर्न पनि छुट्छ भन्ने हिसाबले गर्नुभयो नि त, त्यो निर्णय गलत थियो।
मान्छे गणतन्त्र चाहिँ कतिको खतरामा पर्यो अहिले? किनभने तपाईँहरूकै दलकै कमजोरी, काङ्ग्रेस एमाले माओवादी कारण खतरामा पर्यो हो।
गणतन्त्र खतरामा भन्दा पनि गणतन्त्रमाथि प्रश्न उठ्या हो। यो देशका नागरिकहरू सचेत नागरिक हुन्, यो व्यवस्थामाथि प्रश्न गर्न पाइन्छ, यो व्यवस्थामाथि प्रश्न उठाउन पनि पाइन्छ, यो व्यवस्था हामी मान्दैनौँ भन्न पनि पाइन्छ। तर सबैभन्दा प्रमुख कुरा के हो भन्दाखेरि यो व्यवस्थामा रहेर यो व्यवस्था टिकाउनको लागि लडाइँ लड्ने दायित्व तपाईँ हामीमा छ। खतरामा परेको होइन, प्रश्न उठेको हो।
त्यो बेला हामीसँग अखिल क्रान्तिकारीकी उपाध्यक्ष ममता अधिकारी। ममताजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आज किन तपाईँहरू सडकमा आउनु? कुलमानको बर्खास्तीसँगै भोलिपल्टै तपाईँहरू सडकमा आउनु भएको छ। कुलमान बर्खास्त गर्दै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाउँदै गर्दाखेरि क्रान्तिकारीलाई आपत्ति किन?
अब स्वाभाविकै ढङ्गले नेपालमा लोड सेडिङ मुक्त देश बनाउनुको लागि चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले चाहिँ कुलमान घिसिङ जस्तो दक्ष जनशक्तिलाई चाहिँ विद्युत प्राधिकरणमा छिराएको विषय चाहिँ स्पष्ट नै छ। अब अहिले चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकार छ, जसले चाहिँ देशमा एकदम व्यवस्था विरोधी गतिविधिहरू भइरहेको छ, देशमा बेरोजगारीहरू बढिरहेको छ, आर्थिक हिसाबले मन्दी झन् देशमा बढ्दै गइरहेको छ। यो अवस्थामा त्यसलाई झन् नियन्त्रण गर्नु साटो चाहिँ झन् जनताले रुचाएको एउटा राम्रो कुशल व्यवस्थापक उसलाई नै बर्खास्त गर्ने खालको जुन निर्णय गर्यो, यो एकदम जनविरोधी कार्य हो र यसमा अखिल क्रान्तिकारी निरन्तर सडक सङ्घर्षमा छ।
होइन, यो 3-4 महिना मात्रै छ उहाँको कार्यकाल, हठात उहाँलाई हटाउनु पर्ने केपी ओली सरकारलाई त्यस्तो के बाध्यता आइलाग्यो होला भन्नुहोस् त?
यसमा चाहिँ मलाई लाग्छ अब यसमा चाहिँ कस्तो कुराहरू छ भने जस्तो सरकारलाई त्यो 4 महिना आफ्नो सरकार टिक्छ भन्ने कुराको पनि विश्वास छैन के।
ए अँ
त्यो विषयमा चाहिँ केपी शर्मा ओली नै आफै नै आफ्नै सरकारप्रति सन्तुष्ट हुनुहुन्न अथवा आफैप्रति विश्वास छैन कि उहाँहरू 4 महिनासम्म टिक्नुहुन्छ र यो सरकार सञ्चालन हुन्छ भन्ने विषयमा। त्यही भएर चाहिँ उहाँहरूले जति सक्दो चाँडो चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेर दुई तिहाईको दम्ब प्रस्तुत गर्न थियो। जसरी नेपाली कङ्ग्रेस अहिले पनि सरकारमै छ, नेकपा एमाले पनि सरकारमै छ, उनीहरू दुई तिहाईको दम्ब केद्वारा प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्ने उहाँहरूले एकमात्र एउटा उद्देश्य लिनुभयो, त्यसमा उहाँहरू चाहिँ सफल हुनुभएको छ। तर जनता विरोधी जुन कुलमान घिसिङलाई बर्खास्त गर्ने कार्य भएको छ, जनविरोधी कार्य हो। यसको विषयमा चाहिँ निरन्तर तपाईँहरू देख्न सक्नुहुन्छ, जनताहरू सडकमै आइसकेको अवस्था छ। नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्ष पार्टी हो, निरन्तर हिसाबले सडक सङ्घर्ष गर्दैछ। हामीले अब आउने 15 गते पनि निरन्तर ढङ्गले चाहिँ जनताहरू नै सडकमा ल्याउने कार्यक्रमहरू छ। यस अन्तर्गत चाहिँ हामी अखिल क्रान्तिकारी पनि निरन्तर हिसाबले सडक सङ्घर्षमै छौँ।
तीन दलको शीर्ष नेताको बैठक बस्यो अनि उहाँहरूले टिआरसीमा सहमति गर्नुभयो, समिति गठन गर्ने कुरा, त्यसको 2-4 घन्टाभित्रै कुलमानलाई बर्खास्त गरियो। त्यो हिसाबले पार्टी अध्यक्षको पनि कुलमानलाई हटाउन संलग्न छ भनेर एक थरीले आरोप पनि लगाए, टिआरसीसँग कुलमान साटे भन्ने पनि कुरा गरिन्, कसरी हेर्नुहुन्छ?
टिआरसीसँग कुलमान साटेको विषय त तपाईँहरूले स्पष्ट हिसाबले हेर्न सक्नुहुन्छ कि अध्यक्ष कमरेड प्रचण्डको आफ्नै प्रोफाइलबाट आइसकेको छ कि कुलमान घिसिङको बर्खास्तको विषय चाहिँ टिआरसीको त्यो छलफलसँग कुनै पनि रिलेटेड छैन, सम्बन्धित नै छैन।
घोर भर्सना गर्नुभएको छ उहाँले, होइन?
घोर भर्सना गर्नुभयो उहाँहरू, हाम्रो पार्टीको अध्यक्षले नै फेसबुक स्ट्याटस मार्फत भनिसक्नु भएको छ कि त्यसमा हाम्रो संलग्नता छैन भनेर स्पष्ट ढङ्गले। झन् उहाँहरूलाई त थाहा नै नभएको विषय स्पष्ट ढङ्गले उहाँहरू त मिडियाबाट आइसकेपछि थाहा पाउनु भएको विषय हो। त्यही भएर नेकपा माओवादी केन्द्रको नेतृत्व चाहिँ यसमा संलग्न छैन भन्ने विषय पनि म स्पष्ट पार्न चाहन्छु।
कुलमान र टिआरसीको कुनै साइनो छैन।
कुनै पनि साइनो छैन।
त्यसो भए राप्रपाका सचेतक प्रवक्ता ज्ञानबहादुर शाही चाहिँ त्यत्तिकै हचुवा बोल्या हुन् त उनी, त्यसो भए प्रमाण बिना।
ज्ञानबहादुर शाही त जता हावा चल्यो त्यतै त्यतै जाने मान्छे, उहाँको विषयमा चाहिँ हामी खासै टिप्पणी गर्नु आवश्यक ठान्दैनौँ। धन्यवाद।
सोमबार अब तीन दलको शीर्ष नेताहरूको बैठक बस्यो, शेरबहादुर देउबा अनि केपी शर्मा ओली र प्रचण्डको, होइन? अनि त्यो हिसाबले चाहिँ कतिपयले के भन्यो भने टिआरसीसँग कुलमान साट्यो भनेर पनि आरोप लगाएका छन् कतिपय व्यक्तिहरूले, कसरी हेर्नुहुन्छ यसलाई?
अब टिआरसीको फरक विषय हो। टिआरसी भनेको शान्ति प्रक्रियासँग जोडिएको विषय हो भने कुलमान घिसिङ भनेको कुलमान घिसिङले अहिले ऊर्जा क्षेत्रमा निकै ठुलो अभूतपूर्व क्रान्ति गर्नुभएको छ, नेपाललाई उज्यालो युगमा प्रवेश गराउनु भएको छ भने उहाँको यो विषय नै फरक छ, विषय नै फरक छ।
हजुर हजुर।
तर बाहिर अब टिका टिप्पणी गर्नेहरूले के टिप्पणी गर्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण विषय होइन। अब टिप्पणी चाहिँ
मान्छे टिआरसी र कुलमानको कुनै साइनो छैन, होइन?
साइनो छैन।
यो त्यसै अब राप्रपाका ज्ञानबहादुर शाही जस्ता व्यक्तिहरूले हचुवा आरोप लगाए।
टिआरसी एकदम टिआरसी भनेको शान्ति प्रक्रियासँग जोडिएको विषय हो, किनभने हामी पनि युद्ध लडेर आएको मान्छे हौँ।
हजुर।
त्यसले गर्दाखेरि शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने, सेना त होइन, म सेना होइन, शान्ति प्रक्रिया टुङ्गिनुपर्छ भन्ने आम नेपाल जनताको चाहना हो।
ए तपाईँ जनमुक्ति सेना पनि हो? हजुर
किनभने यो देशलाई लामो समयसम्म द्वन्द्वमा धकेल राख्दाखेरि देशलाई विकास भएन, समृद्धिको चाहना पुरा भएको छैन। त्यसले गर्दाखेरि यो देशको शान्ति र समृद्धिको चाहना पुरा गर्नका लागि शान्ति अनिवार्य जरुरी छ।
हजुर
स्थायित्वको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति शान्ति स्थापना गर्न जरुरी छ, त्यसलाई टुङ्ग्याउनु पर्ने जरुरी छ भने अब त्यो फरक विषय हो। भने अहिलेको यो उज्यालो नेपालको जुन अभियानको नेतृत्व गरिराख्नु भएको कुलमान घिसिङ, उहाँले चाहिँ अहिले चाहिँ तपाईँको अर्बौँ रुपियाँ बर्खेता उठाउनु पर्ने थियो, त्यो उठाउन सकिन्छ कि भन्ने जुन कदम चाल्नु भएको थियो।
हजुर।
अब अहिलेको यी माफिया दलालहरूले चाहिँ यो उठाउँछ, अब यो उठायो भने हामीले निकै ठुलो समस्या हामी पर्छौँ भनेर ठुलो सेटिङमा र अब सेटिङमा यसलाई चाहिँ हटाउने काम भयो।
ए हटाउनु भयो, होइन? तर अब साउन 25 गते उहाँको कार्यकाल सकिँदै थियो, यो 3-4 महिना मात्रै बाँकी थियो उहाँको कार्यकाल, हठात अहिले नै हटाउनु पर्ने कारण चाहिँ के आइलाग्यो यो केपी ओली सरकारलाई?
एउटाको त केपी ओली सरकारले र अहिलेको मन्त्री, अहिलेको मैले भन्छु माफिया मन्त्री दीपक खड्काले उसलाई हटाउनुको कारण के भन्यो भने अब 4 महिना मात्रै बाँकी थियो, 4 महिनामा ऊ आफै जान्थ्यो, स्वतः जानुपर्ने।
बोलो।
4 महिनामा आफ्नो कार्यकाल सकिने व्यक्तिलाई अहिले हटाउनुको मुख्य कारण चाहिँ 4 महिनाको बिचमा ठुलो उनीहरूले भ्रष्टाचार गर्न सकिन्छ, अझै पनि भ्रष्टाचारलाई चाहिँ अब प्रश्रय दिन सकिन्छ। कुलमान घिसिङ 4 महिना होइन 4 दिन मात्रै रह्यो भने पनि हामीले आफ्नो सेटिङ अनुसार काम गर्न सक्दैनौँ भनेर उनीहरू हटाए।
मान्छे तपाईँहरूको आन्दोलनले यो जुन आज प्रदर्शन भएको छ कुलमानलाई बर्खास्ती गरेको विरोधमा, तपाईँहरूको आन्दोलनले के पुनर्बहाली होला त उनको पद?
अब हाम्रो आन्दोलनको मकसद भनेको पुनर्बहाली गर्ने हो। यदि पुनर्बहाली गरेन भने पनि यो आन्दोलन चाहिँ रोकिँदैन, आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ र हामीले 15 गते हामी आन्दोलनको आयोजना पनि गरेका छौँ र 15 गतेको आन्दोलनले यसले एउटा निष्कर्षमा पुग्छ भन्ने हाम्रो भनाइ छ।
हस्, धन्यवाद।